उसले भन्दैन परमेश्वर हेर्नुहोस् त मेरो शत्रु कत्रो अग्लो रहेछ, कत्रो ठुलो अल्लो अग्लो ठुलो रहेछ, शक्तिशाली रहेछ भनेर भन्दैन। उसले शत्रुलाई भन्छ, हेर मेरो परमेश्वर कति शक्तिशाली छ। अनि वचनको टाइटल यस्तो छ कि यो टाइटललाई, यो वचनको शीर्षक जो छ यसलाई नेपालीमा मैले शब्द नै पाउन सकेन। इङ्ग्लिसमा छ जायन्ट स्लेयर्स, जायन्ट स्लेयर्स है। अब जायन्ट भन्ने हामीलाई सबैलाई थाहा छ जायन्ट भनेको के हो, थाहा छ कि छैन? हामीलाई सबैलाई थाहा छ जायन्ट भनेको के हो। यस्तो यस्तो सबैले यस्तो यस्तो गर्दैछ, हात उठाएको मान्छे, ठुलो अग्लो डराक मान्छे होइन, तर विशाल। तर दुख लाग्दो कुरो हो, नेपालीमा मैले पुरा हेरेँ, काहीँ पनि मैले जायन्टको शब्द चाहिँ पाएन। अनि जायन्टलाई नेपाली बाइबलमा, इङ्ग्लिस बाइबलमा त जायन्ट नै लेखेको छ, नेपाली बाइबलमा मानिस भनेको छ, मान्छे भनेको छ, त्यो त भएन नि त है। अनि मैले डक्टर गुगललाई यसो सोधेँ है, मिस्टर गुगललाई, डक्टर गुगल भनौँ। अनि गुगल ट्रान्सलेसनमा गएर जब जायन्ट टाइप गर्दाखेरि त्यहाँ राक्षस देखायो। एक्सक्युज मी, राक्षस। अनि हामीलाई थाहा छ है, सानोमा हामीहरूले त्यो अमर चित्रकथा भनेर कमिक्स हामीले पढ्ने गर्थ्यौँ, हेर्ने गर्थ्यौँ। त्यो राक्षसहरू पुरानो प्राचीन कालको भारतवर्षको कहानीहरू है। अनि त्यो राक्षसहरू यत्रो यत्रो दारा भएको अग्लो अग्लो मान्छे, ठुल्ठुलो डरलाग्दो मान्छेहरू खाएको त्यस्तो हामीले हेर्थ्यौँ, सानोमा पढ्थ्यौँ, अब यिनीहरू राक्षस। अब फेरि जायन्टलाई राक्षस भन्नु पनि मिलेन, राक्षस भन्नु बित्तिकै अब हो दारा यत्रो यत्रो भएको, नखुन यत्रो यत्रो नङ्ग्रा भएको हो, मान्छेहरू खाएको त्यस्तो प्रकारको दृश्य आउँछ। त के भन्ने अब नेपाली शब्दमा? दानव, दानव भनौँ भने त्यो मन्स्टर हुँदो रहेछ है। त हामीहरू बुझ्न सक्छौँ कि जायन्ट भनेको चाहिँ विशाल, एकदमै अग्लो ठुलो मान्छे। अनि आज हामी यस विषयलाई हेर्नेछौँ कि कसरी चाहिँ बाइबलको समयमा यस्तो मान्छेहरू थियो, जायन्टहरू थियो देशमा है, इजरायलमा। त्यो समयको बेलामा इजरायल त देश बनेको थिएन त्यो बेलामा, उत्पत्ति 6 अध्यायमा भेटाउनुहुन्छ है। अब त्यतापट्टि नजाउँ, तर जायन्ट्सहरू थियो भन्ने कुरा भनेको छ। त्यसपछि के भयो भने धेरै समयपछि अब यो जायन्ट्सहरू सबै नुको बेलामा जब जलप्रलय आयो तिनीहरू सबै मरेर गयो भन्ने गर्छ। तर पछि पछि नै हामी देख्छौँ इजरायलको जमिन, इजरायल देशमा के थियो? जायन्ट्सहरू थियो, जायन्ट्सहरू थियो। अनि त्यसरी एकजना जायन्टको विषयमा हामीहरू पढ्छौँ जसको नाम चाहिँ के थियो? गोलायत थियो है। गोलायत भन्ने जायन्ट थियो। अनि भन्ने गर्छ कि ऊ 9 फिट 9 इन्चको अग्लो मान्छे थियो भनेर, झन्डै 10 फिट अग्लो मान्छे, 10 फिट भनेको निकै अग्लो भयो है, डरलाग्दो थियो। अनि यो घटना या भनौँ यो ऐतिहासिक कुरा, यो कुनै काल्पनिक कुरा होइन। It's not fictional, it's not a fictional story, it's a fact, factual. अनि यो भएको तपाईँको अहिले 3000 भन्दा धेरै समय भयो, 3000, it's over 3000 years, 3000 भन्दा धेरै समय भयो यो घटना घटेको, जसमा कि फिलिस्तीहरू, इङ्ग्लिसमा फिलिस्टिन्स भन्छौँ है, फिलिस्तिन भन्छौँ, फिलिस्तीहरू नेपालीमा फिलिस्तिन भन्छन्। फिलिस्ती र इजरायलीहरूको लडाइँ भइरहने गर्थ्यो। अनि यस बेलामा चाहिँ इजरायलका राजा साउल थिए। अनि उसले अगाडि पनि कतिपय लडाइँ लडेर जितेको थियो। तर यस बेला चाहिँ के भएको छ भने, इजरायलीहरू आफ्नो तम्बु आफ्नो पालमा छ, इजरायलका सिपाहीहरू पुरा छन् त्यहाँ, साउल राजा पनि छन्। अनि उता विपरीतमा चाहिँ फिलिस्तीका पुरा सिपाहीहरू छन्। दुईटा क्याम्प, दुईटा है शत्रु एकअर्काको विरोधमा फेस टु फेस भइरहेको छ हैन, तर लडाइँ चाहिँ भएको छैन, लडाइँ चाहिँ हुनु आँटेको छ। अनि फिलिस्ती सेनाहरूको साथमा चाहिँ उनीहरूको ठुलो एउटा एडभान्टेज, के थियो त्यो एडभान्टेज? उनीहरूसँग यो जायन्ट थियो जसको नाम गोलायत थियो, झन्डै 10 फुटको मान्छे थियो है। अनि यो गोलायत चाहिँ सधैँ बाहिर निस्केर इजरायली सेनाहरूलाई ललकार्थ्यो, को छ तिमीहरूसँग हिम्मतवाला, पठाओ मसँग लड्नुको निम्ति भनेर त्यसरी चुनौती दिने गर्थ्यो, ललकार्थ्यो त्यसरी। अनि ठट्टा गर्थ्यो इजरायलीहरूलाई, किनभने इजरायलीहरू डराएका थिए, कसैसँग हिम्मत थिएन गएर यो गोलायतसँग लडाइँ गर्नुको निम्ति। अनि इजरायलीहरूको पालमा चाहिँ, तम्बुमा चाहिँ ती सिपाहीहरू है, तिनीहरू त्यहाँ चाहिँ हङ्गामा मचिरहेको थियो, हलचल मचिरहेको थियो, के गर्ने कसो गर्ने भनेर, को चाहिँ जान्छ लडाइँ गर्नु योसँग, को चाहिँ गएर लड्छ योसँग भन्ने त्यस्तो प्रकारको कुरा भइरहेको थियो। अब हामी लड्नु सक्दैनौँ अनि यिनीहरूले हामीलाई पराजित गर्नेछन्। त्यस्तो माहौलमा चाहिँ के भएको छ भने पराने एउटा गाउँमा एउटा घरमा एउटा बुवाले भन्छ, कान्छो छोरालाई बोलाउँछ है, भर्खरको जवान केटो छोरा, ऊ चाहिँ घरको कान्छो छोरो, 8वां नम्बरको, 8जना दाजुभाइ है, 8वां नम्बरको। दिदीबहिनीको त्यहाँ कुनै वर्णन गरेको छैन, दिदीबहिनी थियो कि थिएन, किनभने बाइबलमा धेरै जस्तै पुरुषहरूको मात्रै कुराहरू उल्लेख गरेको छ। त्यसको अर्थ यो होइन कि अब दिदीबहिनीहरूलाई चाहिँ हेलचेक्री गरेको होइन नि फेरि है। अनि उसलाई के भन्छ भने बाउचीले भन्छ, खाना दिएर बुवाले भन्छ, जा गएर तेरो दाजुहरू जो सेनामा छ, दाजुहरू चाहिँ कहाँ छ? सेनामा छ, इजरायलका सेनामा छ है, दाजुहरूलाई खाना लगिदिए भनेर पठाउँछ। अनि यो भर्खरको जवान केटो खाना लिएर जान्छ अनि पुग्छ त्यहाँ जहाँ इजरायली सिपाहीहरू साउल राजाहरूले तम्बु टाँगेर बसिरहेको छन् त्यहाँ। अनि जब त त्यहाँ पुग्छ यो जवान केटोले के देख्छ त्यहाँ त परबाट फिलिस्तीहरू कराइरहेको, अनि यो जायन्ट गोलायत कराइरहेको, ललकारिरहेको, चुनौती दिइरहेको। अनि उसलाई यो देखेर मन परेन, यो देखेर उसलाई मन परेन। अनि उसले के भन्छ, पहिलो सामुएल 17:26 मा, पहिलो सामुएल 17:26 मा उसले भन्छ, दाउदले यहाँ यसरी लेखेको छ, दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलेस्तीलाई मार्ने र इजरायलका अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलेस्ती चाहिँ को हो र? देख्नुभयो, उसलाई रिस उठ्यो। अनि यो जवान केटोको नाम के थियो? दाउद है, डेभिड, दाउद थियो है। दाउदले यो कुरा जब देखे उसलाई मन परेन, उसलाई इन्सल्ट लाग्यो, यो को हो है, खतना रहित व्यक्ति, यो अन्य जाति को हो जसले परमेश्वरको सेनाहरूलाई तुच्छ ठानिरहेको छ, परमेश्वरको सेनाहरूलाई तुच्छ ठानिरहेको छ। आज यो पृथ्वीमा, यो धरतीमा परमेश्वरका सेनाहरू हामी मण्डली हौँ, हामी मण्डली हौँ। अनि आज संसारमा यस्ता यस्ता जायन्टहरू खडा भइरहेको छ अनि मण्डलीलाई चुनौती दिइरहेको छ। अनि कतिपय अफसोसको कुरो यो छ कि जसरी यो इजरायलका सेनाहरू हताशमा थिए, डराएका थिए, के गर्ने कसो गर्ने भनेर, मण्डली पनि त्यस्तै स्थिति, कमजोर स्थितिमा छ। तर आज मण्डलीमा को चाहिँ ती दाउदहरू जस्तै को छन्? दाउदहरू जस्तै को छन् जसले चाहिँ यो शत्रुको ललकारलाई, चुनौतीलाई सुनेर भन्छ कि यो को हो परमेश्वरको सेनालाई तुच्छ ठान्ने? ती इजरायली सेनाहरू त्यो ललकार अनि त्यो तुच्छ ठानाइ त्यो रात दिन सुन्दा सुन्दा उनीहरूलाई कान पाकिसकेको थियो, उनीहरूलाई बानी भइसकेको थियो, केही जस्तै लाग्दैन थियो। हो, डराएको त थिए, हलचल मचेको थियो उनीहरूको पालमा, तर त्यतिकै अब केही पनि गर्नु नसक्ने, हात बाँधिदिएको, डराएर बसिरहेको थिए। तर एकजना तिनीहरूको बिचमा आयो जो चाहिँ सेना नै थिएन, he was not a soldier in the army, तर उसलाई मन परेन कि परमेश्वरको सेनाहरूलाई कसैले तुच्छ ठान्ने।
परमेश्वरको मण्डलीलाई कसैले तुच्छ ठान्दछ भने तपाईँ चुप लगाएर बस्नुहुन्छ कि के गर्नुहुन्छ? मैले भनेको यो होइन कि अब झगडा गर्ने, लडाइँ गर्ने। पावलले भन्छ हाम्रो लडाइँ हाड र मासुको होइन, हाम्रो लडाइँ आत्मिकी लडाइँ हो। आमेन। ती तत्त्वहरू, ती व्यक्तिहरू जो मण्डलीको विरोधमा, ती सिद्धान्तहरू जो मण्डलीको विरोधमा खडा भइरहेका छन्, त्यसका पछाडि दुष्ट प्रधानताहरू, आत्मा, हावाका आत्माहरू, दुष्ट आत्माहरूले कार्य गरिरहेको छ। आज तिनीहरूको विरोधमा उठ्ने को छ? त्यसपछि 32मा के भन्छ? अब यो थुप्रो कुराहरू छ है। दाउदले अब म लडाइँ गर्नु जान्छु भन्ने कुराहरू यताउति घाइँ घुइँ एक कान दुई कान मैदान भनेको जस्तै साउल राजा कहाँ पुग्छ कि एकजना जवान केटो आएको छ यहाँ, उसले गएर लडाइँ गर्छु भन्दैछ। अनि दाउद राजा कहाँ, सरी, साउल राजा कहाँ लिएर गए दाउदलाई। 32मा दाउदले के भन्छ? दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहोउन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। हालेलुया। अर्थात् के भइरहेको थियो इजरायली क्याम्पमा, इजरायलीको पालमा के भइरहेको थियो, इजरायलीहरूका सेनाका पालमा के भइरहेको थियो भने हताश भइरहेको थियो। त्यहाँ सबैजना हताशित थिए। अनि दाउदले के भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहोउन्। आमेन। आज यस्ता दाउदहरू खडा हुनु परेको छ मण्डलीमा, जसले भन्छ मण्डलीलाई हताश नहुनु शत्रुको अगाडि। अनि के भन्छ यहाँ दाउदले, म गएर त्यस पलिस्तीसँग लड्नेछु। हालेलुया। म गएर त्यो पलिस्तीसँग लड्नेछु है। अब प्रश्न यो छ, ऊ त सिपाही पनि होइन दाउद, अनि त्यत्रो अग्लो ठुलो मान्छे, त्यत्रो जायन्ट मान्छेसँग, अनि ऊ त फेरि भर्खरको जवान केटो छ, पुरा फुल ग्रोन एडल्ट पनि होइन ऊ, सायद भर्खर कुनी हामीलाई बताएको छैन, सायद 13-14 वर्षको होला कि कति वर्षको होला। कसरी गएर लडाइँ गर्छ भन्ने प्रश्न छ। हामीलाई थाहा छ कि अन्तमा को सन्डे स्कुलबाट सुन्दै आएको कहानी, हामीहरूले सन्डे स्कुलमा भनेको सुनेको कहानी होइन। अनि दाउदले के गर्छ, गएर अन्तमा गोलायतलाई मारिदिन्छ होइन। 5वटा ढुङ्गा लिएर जान्छ उसको घैँत्रोमा, अनि पहिलो ढुङ्गाले नै घैँत्रोले हानेर त्यो ढुङ्गाले सिधै गोलायतको यहाँ निधारमा लाग्छ। अनि ढुङ्गा बाइबलमा लेखेको छ भित्र गडिन्छ। यस्तो यस्तो ताकत, किनभने उसको हातमा परमेश्वरको हात थियो, यस्तो ताकतले त्यो ढुङ्गा भित्र पस्छ। अनि गोलायत राम्रै रुख लडेको जस्तै लड्छ। अनि दाउद के गर्छ, दुग्रेर, उसँग तलवार छैन, तलवार पनि छैन, दुग्रेर गएर के गर्छ, त्यही गोलायतको तलवार निकाल्छ। अब हेर्नुहोस्, गोलायतको तलवार अरूको जस्तै, अरूको जत्रो तलवार थियो त्यत्रो थिएन, उसको तलवार ठुलो थियो, अझै गह्रौँ थियो। अनि यो केटोले, यो भर्खरको सानो केटोले कसरी त्यत्रो तलवार उठायो होला? अनि बाइबलमा लेखेको छ त्यही गोलायतकै तलवार निकालेर त्यसको टाउको छिन्नाइदियो, शरीरबाट अलग गरिदियो टाउको शरीरबाट है। निश्चय पनि उसमा अलौकिक परमेश्वरको शक्ति थियो, सामर्थ्य। त दाउदले के गर्छ, एउटा जायन्टलाई के गर्छ, खतम गर्छ, सर्वनाश गरिदिन्छ एउटा जायन्टलाई। तर अब यो प्रश्न छ हामीसँग कि दाउद कसरी यस्तो व्यक्ति बन्यो जसले एउटा जायन्टलाई संहार गरिदियो, ध्वंस पारिदियो एउटा जायन्टलाई। एउटा सानो केटो दाउद कसरी यस्तो व्यक्ति बन्यो जसले चाहिँ एउटा दानवलाई, एउटा राक्षस भनौँ है, एउटा जायन्टलाई खतम पारिदियो कसरी हो? त्यो कुराहरू, ती कुराहरू हामी हेर्नेछौँ। कतिपय बुँदाहरू छ यहाँ तपाईँको समक्ष लिएर आएको छु, त्यसलाई हेर्नेछौँ। पहिलो बुँदा हामीले थाहा गर्नुपर्ने के हो भने परमेश्वरले नपत्याएको साधारण व्यक्तिलाई असाधारण कामको निम्ति प्रयोग गर्नुहुन्छ। God chooses the unexpected, ordinary people for extraordinary purposes. Amen.
परमेश्वरले नपत्याएका साधारण व्यक्तिहरूलाई असाधारण कार्यहरूको निम्ति प्रयोग गर्नुहुन्छ। पहिलो सामुएल हामी 17मा थियौँ है। तपाईँले जब 16मा पढ्नुहुन्छ, 16को 11देखि 13सम्म तपाईँले के पाउनुहुन्छ त्यहाँ भने परमेश्वरले सामुएल अगमवक्तालाई पठाउँछ, किनभने साउलले अनाज्ञाकारी, किनभने साउलले परमेश्वरको विरोधमा काम गरेका हुन्छन्। अनि परमेश्वरले साउललाई राजा हुनुबाट त्यागिसक्नु भएको हुन्छ। अनि परमेश्वरले के भन्छ? सामुएल अगमवक्तालाई भन्छ, सामुएल अगमवक्ता होइन, सामुएल उठ, मैले साउललाई राजा हुनुबाट इन्कार गरिसकेको छु, जा त, कहाँ जा? येस्सीको घरमा जा र त्यसको पुत्रहरूमध्ये एकजनालाई तैँले के गर? राजा, इजरायलका राजा अभिषेक गर। आमेन। तब 16को 11मा हामीहरू पढ्नेछौँ, 11, 12, 13 है। पहिलो सामुएल 16 अध्यायको 11, 12, 13। तब सामुएलले सोधे, के सबै यति नै हो? अब के भयो भने पहिलो छोरा आउँछ, पहिलो छोरो आउँछ है येस्सीको, हट्टा कट्टा। यहाँ यसरी भनेको छ 6 पदमा, तब तिनीहरू आए, जब तिनीहरू आए तब सामुएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यी नै रहेछन्। पहिलो जेठा छोरा होला है, एलियाबलाई देखे भनेको छ। एलियाब, उसलाई देख्नु बित्तिकै आहा, ऊ त आकर्षित भए, सामुएल अगमवक्ता आकर्षित भए। हट्टा कट्टा, अग्लो, ह्यान्डसम, बलियो, मजाको वेल बिल्ड बडी भएको है, यही नै हो राजा, यही नै हो राजा भने। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर। हालेलुया। त्यो सुन्दर अनि अल्गो, he was tall and handsome, इङ्ग्लिसमा भनेको छ है, ह्यान्डसम एन्ड टल। धेरै हाम्रो छोरीहरूको सपनोका राजा, टल एन्ड ह्यान्डसम होइन, टल डार्क एन्ड ह्यान्डसम पो त भन्छ त, कहाँ tall and handsome, tall dark and handsome. म त खुसी हुन्थेँ, म त डार्क छु तर टल चाहिँ छुइनँ भन्थेँ कि म पहिला। तर जे होस्, सबैभन्दा धरतीको सबैभन्दा सुन्दरीले मलाई मनै पराइहाल्यो अब होइन। अच्छा, अनि he was tall, I mean handsome है, अनि टल, यस्तो हट्टाकट्टा, यस्तो अग्लो, ह्यान्डसम, राजा हुने लायकको। सामुएल त जुरुक्क उठेर अभिषेक गरिसकेको थियो, यही नै हो राजा भनेर। परमेश्वरले होइन होइन होइन, बस बस, सिट डाउन सिट डाउन है, हो अग्लो छ है, अनि अल्गो छ, अनि सुन्दर छ, तर ख्याल पनि नगर, don't even think, होइन त्यो राजा, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिस झै हेर्नुहुन्न, परमप्रभुले मानिस झै हेर्नुहुन्न भनेको छ है। यहाँ मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हामीले बाहिर मान्छेलाई है हेरेर विचार गर्छौँ, बाहिरको हेरेर राम्रै सुन्दर मान्छे त राम्रो होला नि मान्छे, र डरलाग्दो भइरहेको हुन्छ भित्र चाहिँ क्यारेक्टर चाहिँ खतम मान्छे होइन। कोही चाहिँ मान्छे एकदम हेर्दा त्यति राम्रै नहोला सायद, या राम्रै नहोला है देख्नमा, तर हृदयमा चाहिँ कति राम्रो। भन्नुको तात्पर्य के हो भने हामीहरूले बाहिरबाट हेरेर न्याय गरिसकेको हुन्छौँ मान्छेलाई, तर बाइबलमा के लेखेको छ? परमेश्वरले बाहिरी कुरालाई हेरेर न्याय गर्नुहुँदैन, मानिसको हृदय हेरेर न्याय गर्नुहुन्छ। हामी छिटो छौँ बाहिर हेर्नु, खालि बाहिरको कुरा हेरेर पास गर्नु सबै कुरो, हृदय कस्तो छ हेर्दैनौँ होइन। ओके, एनिवेज हामी फर्कौँ फेरि। अनि यहाँ के भनेको छ भने 11मा भनेको छ, अनि अरू अरू छोराहरूलाई हेरे, अब सबै एक एकजना गए। हेर्नुहोस् है, 8 जनामा घरमा 7 जना चाहिँ रहेछ, सबै यिनीहरू एडल्ट फुल ग्रोन होइन पुरा, अनि जवान व्यक्तिहरू पुरा। तर सातैजनालाई परमेश्वरले इन्कार गर्नुभयो, सातको सातलाई इन्कार गर्नुभयो। कसैलाई पनि परमेश्वरले राजा भनेर अभिषेक गर्नु लाउनु भएन सामुएललाई। सक्यो, छैन छोराहरू। अनि सामुएलले के भन्छ 11मा, तब सामुएलले सोधे, के सबै यति नै हुन्? के सबै यति नै हुन्? यिशैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चढाउँदैछ। सामुएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, ऊ नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। अब हेर्नुहोस् है, यहाँ के भएको छ। यिशै बाउ हो हैन, 7 जना छोराहरू सबैलाई एक एक गरेर प्रस्तुत गरे, सातैलाई परमेश्वरले इन्कार गर्नुभयो राजा हुनुबाट। तब बाउ भएको कारणले गर्दाखेरि उसले के भन्नुपर्ने, मेरो अझै एउटा 8वां नम्बरको छोरो छ। तर उसले भनेन, उसले भनेन मेरो अझै एउटा कान्छो छोरो छ भनेन। किनभने स्वयं बाउले पनि पत्याएको थिएन कि ती सानो भर्खरको ठिटो कसरी राजा हुन सक्छ, भेडा चढाउँछ त्यही पनि। यो अरू मेरो छोराहरू त सेनामा छ, लडाइँ गरेको छ, युद्ध उनीहरूलाई अनुभव छ युद्धको, राजा हुने एकदम क्राइटेरिया उनीहरूमा छ, अग्लो छ, ह्यान्डसम छ, हो वीर लडाकुहरू हो। They are experienced fighters. They are in the army of Saul, King Saul, experienced people. अनि बाउ चाहिँले धरी के गरे, नजरअन्दाज गरे आफ्नो कान्छो छोरोको। His own father, होइन, Jesse, underestimated what God could do from a little boy called David. दाजुहरूले पनि भनेन सामुएललाई कि हाम्रो अझै एकजना भाइ छ भनेर भनेन कसैले पनि। चुप लागे। सातैजनालाई परमेश्वरले जब इन्कार गर्नुभयो तब सामुएलले सोध्नु पर्यो, अगमवक्ता सामुएलले सोध्नु पर्यो के यति नै हो, अझै छ भनेर सोध्नु पर्यो। त्यसरी सोद्धाखेरि के सबै यति नै हुन् भनेर सोधे। अब सातजना छोरालाई पनि यति नै हुन् भनेको छ होइन। 7जना छोरा छ भने त हामी आमामामा 7जना छोरा भन्छ हामी त होइन, यहाँ त यति नै हुन् भनेको छ सामुएलले। किनभने त्यो बेलामा, त्यो समयमा, त्यो बेलामा छोराछोरीहरू थुप्रो धेरै धेरै हुने गर्थे, अनि छोरा मध्येमा यति नै हुन् भनेर सोधेको छ। अनि बल्ल यिशैले है जेसी बल्ल जवाब दिन्छन्। अनि के भन्छ, अझै कान्छो पनि छ भनेर भन्छ, अझै कान्छो पनि छ, तर हेर्नु न कस्तो तर भनेको छ। तर भन्नु बित्तिकै फेरि अब पुरा सेन्टेन्स चेन्ज भयो, अर्थै चेन्ज हुन्छ। तर त्यो त भेडा चढाउँदछ, भेडा चढाउँदैछ है, भेडा चढाउँदैछ, सानो छ कान्छो छ कि कहाँ राजा हुन्छ, नपत्याउँदो, साधारण, एकदमै साधारण भेडा चढाउने। सामुएलले यिशैलाई भने त्यसलाई बोलाऊ र नआउन्जेल हामी बस्ने छैनौँ, बोलाऊ भनेर भने। अनि यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी अब लिएर आए दाउदलाई। अनि दाउदको अब डिस्क्रिप्सन हेर्नुहोस् है, उसको विषयमा वर्णन गरेको छ। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। लिएर आए दाउदलाई है। अनि ऊ भर्खरको जवान केटो। अब यहुदीहरूको संस्कृति अनुसार भनौँ, 13 वर्षको जब कुनै पनि घरको छोरा 13 वर्षको हुन्थ्यो तब उसलाई एडल्टमा गनिन्थ्यो। अहिलेसम्म पनि त्यो छ। 13 वर्षको जब हुन्छ घरको छोरो तब उनीहरूले एउटा चाड मनाउँछ, त्यसलाई बार मिtzवा भन्छ हिब्रू भाषामा, बार मिtzवा। अनि 13 वर्षको जब हुन्छ त्यसको अर्थ अब उसलाई बार मिtzवा भनेर एउटा चाड, खानापिना हुन्छ, मान्छेहरूलाई बोलाउँछ। भन्नुको अर्थ अब चाहिँ ऊ चाहिँ सभाघरमा सामेल हुने, सभाघरको सदस्य हुने, सभाघरको भागीदार हुनेको योग्य भएको छ। यहुदीहरूको सभाघर भनेको अब जस्तै हाम्रो चर्च हुन्छ नि, उनीहरूको चाहिँ सिनगग भन्छ। त सभाघरमा गएर प्रभुको वचन पढ्ने, प्रार्थना गर्ने, अब त्यो कामको लायक भएको छ 13 वर्षमा। अनि मैले अस्ति नै भन्दै थिएँ तपाईँहरूलाई, सायद तपाईँहरूलाई भने कि कस्ता, येशूका चेलाहरू 13 वर्षदेखि लिएर 30 वर्षको भित्रमा थिए। तपाईँले गुगल गर्नुहोस्, त्यहाँ एकदमै रिलायबल सोर्सेस, क्रिस्चियन सोर्सेसहरूबाट, स्रोतहरूबाट, एकदम असल इसाई स्रोतहरूबाट भेटाउनुहुन्छ तपाईँहरूले। त्यहाँ उनीहरूले अनुसन्धान गरेको येशूको प्राय चेलाहरू 20 वर्षको भित्रमा थिए, 20 वर्षका ट्वेन्टिजमा थिए वरिपरि, अनि कतिपय टिनेजर्सहरू थिए है। भन्ने कुरा हो पनि। अनि दाउद पनि हामी देख्छौँ भर्खरको जवान, राता राता गाला भएको। सबै नानीहरूको के हुन्छ सानोमा गाला रातो रातो हुन्छ होइन, तर त्यो रातो गाला सधैँ रहिरहन्छ। कति उमेरसम्म रहन्छ त्यो रातो रातो गाला?
प्रिटिनसम्म। प्रिटिन पछि।
15, 12, 13सम्म है रहन्छ, त्यसपछि मेटेर जान्छ, हटेर जान्छ होइन। त हामीले यसबाट अनुमान लाउन सक्छौँ कि दाउदको उमेर कति थियो होला भनेर, किनभने ठ्याक्कै यति थियो उमेर भनेर भनेको छैन, तर यस वर्णनबाट हामीले बुझ्न सक्छौँ कि सायद ऊ होला 12-13 वर्षको केटो थियो भनेर होइन। अनि जब ऊ आए, परमेश्वरले के भने, उठेर त्यसमा अभिषेक गर, व्यक्ति यही हो। एकै बारमा, आमेन, एकै बारमा उठ अभिषेक गर, व्यक्ति यही हो, इजरायलको राजा। हालेलुया। सायद तपाईँ हामी त्यस्तै व्यक्तिहरू होला जसलाई मानिसहरूले नजरअन्दाज गरिरहेको, यसबाट के हुनसक्छ, तपाईँलाई सायद कुनै रिकग्निसन, पहिचान छैन तपाईँका साथीभाइहरूको बिचमा, तपाईँको स्कुलमा, कलेजमा, तपाईँको कार्यालयमा, तपाईँको छरछिमेकीमा, तपाईँको सन्तान परिवारमा, तपाईँको मण्डलीमा पनि होला सायद तपाईँको त्यति पहिचान छैन। मान्छेले त्यति तपाईँलाई देख्दैन पनि तपाईँ भिडमा हराएको व्यक्ति जस्तै हुनुहुन्छ। यसैले सबै अरू बाँकी दाजुहरूले कसैले पनि याद गरेन दाउदलाई। हाम्रो अझै एकजना भाइ छ, मेरो अझै एकजना कान्छो छोरो छ भनेर भनेन बाबुले पनि। तर परमेश्वरले ख्याल गर्नुभयो, परमेश्वरले ख्याल गर्नुभयो।
Amen.
हालेलुया। यदि तपाईँलाई कसैले ख्याल गरेको छैन, कसैले तपाईँलाई पहिचान गरेको छैन भने सुर्ता नगर्नुहोस्, परमेश्वरको नजर, परमेश्वरको दृष्टि तपाईँहरूसँग छ। हालेलुया। नपत्याउने साधारण व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ? चुन्नुहुन्छ, छान्नुहुन्छ, अभिषेक गर्नुहुन्छ। के को निम्ति? उहाँको असाधारण कार्यहरूको निम्ति। पहिलो कोरिन्थी 1:26 लिएर 28 यसरी भन्छ पावलले, किनकि भाइ हो, जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्तो थियो सो विचार गर। संसारिक रीत अनुसार, सरी, संसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तिमीहरूको बोलावट, परमेश्वरले तिमीलाई बोलाउँदाखेरि तिमीहरू कस्तो व्यक्ति थियो ख्याल गर, विचार गर। अनि कस्तो थियो तिमीहरू? संसारिक स्तर अनुसार, संसारिक स्ट्यान्डर्डको संसारको वर्ल्ड स्ट्यान्डर्डको अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान थिएनौ है, धेरैजना शक्तिशाली थिएनौ, धेरैजना खानदानी थिएनौ भनेको छ। तर बुद्धिमानीहरूलाई या बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो। ए मूर्ख, उता जा मूर्ख, ए बुद्धू है, परमेश्वरले त्यस्तोहरूलाई छान्नु भएको छ, बुद्धिमानहरूलाई मूर्ख तुल्याउनुको निम्ति। हालेलुया। र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्मल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई छान्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई, नगण्य भनेको जसको गन्ती नै छैन, नगण्य कुराहरूलाई पनि छान्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरुन्। आमेन। जसको संसारको स्तरको अनुसार गन्ती नै छैन, पहिचान छैन, तुच्छ ठानिएको। तिमीहरू मध्येमा धेरै खानदानी, धेरै शक्तिशाली, धेरै बुद्धिमानी थिएनौ। त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले आज छान्नु भएको छ। किन? यसैले कुनै प्राणीले परमेश्वरको सामुने अहङ्कार नगरोस्। म त बुद्धिमानी थिएँ, त्यसै कारण प्रभुले मलाई चुन्नुभयो। म त धेरै प्रभावकारी व्यक्ति हो, त्यसै कारण मलाई प्रभुले चुन्नुभयो। होइन, किनभने घमण्डीलाई घमण्ड गर्न परमेश्वरले टाढैबाट इन्कार गर्नुहुन्छ। हालेलुया। तर नम्रहरूलाई परमेश्वरले उचाल्नुहुन्छ।
Amen.
अनि यहाँ हामी देख्छौँ कि यसरी परमेश्वरले साधारण, नपत्याउने, तुच्छ ठानिएका, मूर्ख कहलाएका, गन्ती नभएका, पहिचान नभएका व्यक्तिहरूलाई आज उहाँको असाधारण कामहरूको निम्ति चुन्नुभएको छ।
Amen.
अनि त्यो व्यक्ति चाहिँ तपाईँ र म हामी हौँ त्यो व्यक्ति चाहिँ।
Amen.
हालेलुया, आमेन।
Amen. Amen.
तपाईँहरू एक्साइटेड, तपाईँहरू उत्साहित हुनुहुन्न?
Amen.
हालेलुया, आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ सबैले। मैले एकजना व्यक्तिको विषयमा किताब पढेको थिएँ धेरै वर्ष अगाडि, स्मिथ विगल्सवर्थ भनेर। यो व्यक्तिलाई परमेश्वरले यस्तो प्रकारले चलाउनु भयो देश विदेशमा। धेरै वर्ष अगाडिको कुरा यो अङ्ग्रेजी मान्छे, बिलायती मान्छे भनौँ है, इङ्ग्लिसम्यान स्मिथ विगल्सवर्थ। धेरैजना उसको सेवकाईबाट चङ्गाई छुटकाराहरू पाए, धेरै मान्छेहरू। उसको सेवकाईभरिमा, उसको सेवकाई कालमा 14 जनासम्म मरेको मान्छेलाई उसले जिलाएको छ। 14 जनालाई एकैसाथमा होइन, तर विभिन्न समयमा उसले 14 जना मान्छेलाई, मरेको मान्छेलाई जिलाएको छ। अनि ऊ कस्तो व्यक्ति थियो? को यो व्यक्ति? पानीको पाइप बनाउने प्लम्बर, अशिक्षित व्यक्ति, पानीको पाइप बनाउने अशिक्षित व्यक्ति। अनि ऊ अङ्ग्रेजी भए तापनि, सुन्नुहोस् है, अब अङ्ग्रेजी अर्थात् बिलायती इङ्ग्लिसम्यान भए तापनि उसको इङ्ग्लिस भाषा पनि राम्रो थिएन भन्छ। उसले जब प्रचार गर्थ्यो उसको, अब कति म नेपाली भएर मेरो सायद नेपाली भाषा शुद्ध छैन, शुद्ध देखि सुनाइदिन्न होला होइन, त्यस्तो हुन्छ नि, ए नेपाली भएर पनि कस्तो आफ्नो भाषा नजानेको भन्ने कुराहरू। त्यस्तै थियो ऊ पनि इङ्ग्लिसम्यान, तर इङ्ग्लिस भाषा पनि उसको राम्रोसँगले उसलाई आउँदैन थियो, त्यस्तो व्यक्ति थियो। तर परमेश्वरले यस्तो उहाँलाई प्रयोग गर्नुभयो। त्यस एउटा पाइप, पानीको पाइप बनाउँदै हिँड्ने मान्छे देश विदेश संसार प्रभुले उसलाई घुमाउनु भयो, ठुलो ठुलो कार्य गर्नुभयो। मैले भनिहालेँ, 14 जना मरेको लासलाई उहाँले बिउताउनु भयो विभिन्न समयमा। अनि एक दिन के हुन्छ, एक दिन ऊ सेवकाईको लागि कुनै ठाउँमा जानुको लागि रेलवे स्टेसनमा पुग्छ, तर त्यहाँ ट्रेन पर्खिँदा ओर्दा खबर आउँछ कि उसको श्रीमतीलाई हार्ट एट्याक भएछ भनेर, हार्ट एट्याक भएको छ भनेर। अनि ऊ फर्केर जान्छ घरमा। घरमा पुग्दा त श्रीमती मरिसकेको हुन्छ, उसको प्राण छैन शरीरमा। अनि ऊ अलग्गै घरमा, घरभित्र एक्लै, श्रीमतीको लास छ त्यहाँ है। अनि के गर्छ उसले थाहा छ? उसले श्रीमतीको लासलाई बिस्ताराबाट उठाउँछ, उठाएर भित्तामा खडा गर्छ। लास त कक्रकै भएको हुन्छ नि, भित्तामा खडा गर्छ। भित्तामा खडा गरेर ऊ पछि हट्छ, 10 कदम जस्तै पछि हट्छ। बुढीको नाम पली, श्रीमतीको नाम पली। अनि उसले भन्छ, पली, म तँलाई हुकुम गर्छु येशू मसीहको नाममा, त म कहाँ हिँडेर आइज। मरेको लास। श्रीमतीको आँखा खोल्छ अनि हिँडेर आउँछ, आफ्नो पति भएकोमा आउँछ। पतिले च्याप्पै समात्छ उसले, अँगालो मार्छ। श्रीमतीले के भन्छ थाहा छ? श्रीमतीले भन्छ, मलाई किन बोलाउनु भयो तपाईँ? दुःखको साथमा भन्छ श्रीमतीले, मलाई किन बोलाउनु भयो तपाईँले? स्मिथ विगल्सवर्थले भन्छ, किन मैले के नराम्रो गरेँ, किन? किनभने म यस्तो सुन्दर ठाउँमा थिएँ, स्वर्ग है, म यस्तो सुन्दर अवर्णीय सुन्दर ठाउँमा थिएँ, मलाई किन बोलाउनु भयो तपाईँ? तँलाई आउनु मन छैन यहाँ? अह मलाई छैन आउनु मन। हुन्छ त जा। त्यतिकै फेरि खतम। त्यहाँसम्मको अभिषेक, त्यहाँसम्मको सामर्थ्य शक्ति प्रभुले भनिसक्नु भएको छ। उहाँले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, अनि हामी पनि येशू ख्रीष्टका चेलाहरू हौँ। उहाँले के भन्नुभयो आफ्नो चेलाहरूलाई? मैले जुन काम गरेको छु ती काम तिमीहरूले गर्नेछौ, अर्थात् मैले भन्दा पनि अझै बढ्ता काम तिमीहरूले गर्नेछौ। खै त आमेन, खै त हालेलुया। मन परेन यो कुरालाई? प्रभु येशू, तपाईँले बुझ्नु भएन कि म फेरि बुझाउँछु। प्रभु येशूले भन्नुभयो मैले गर्नुभएको काम, येशूले 4 दिन मरेको लासलाई उठाउनुभयो, लाजरसलाई, कैयौँलाई उहाँले चङ्गाई गर्नुभयो, छुटकारा दिनुभयो, अन्धोलाई आँखा, गुङ्गालाई बोल्ने शक्ति, पक्षघात भएको या के भन्छ प्यारालाइज भएकोलाई उहाँले चङ्गाई गर्नुभयो, आश्चर्य अद्भुत कार्यहरू गर्नुभयो उहाँले। अनि प्रभुले भन्नुहुन्छ मैले गरेको कार्य तिमीहरूले पनि गर्नेछौ। अनि त्यति मात्र नभएर मैले भन्दा अझै बढ्ता काम गर्नेछौ तिमीहरूले। हालेलुया। अब चङ्गाई र आश्चर्य अद्भुत कार्य मात्रै होइन, अब मिरेकल्सहरू पनि हेर्नुहोस्, अद्भुत कार्यहरू, चिन्हहरू। 5000लाई 2वटा माछा र 5वटा रोटीले खुवाउनु भयो होइन? यी सबै मिरेकल्सहरू, चिन्ह, अद्भुत कार्यहरू। अनि हो उहाँले कार्य के गर्नुभयो? स्वर्गको राज्यको सुसमाचार प्रचार गर्नुभयो। त्यो बिर्सिनु हुँदैन हामीहरूले। अनि त्यसै कारण हामी के देख्छौँ यहाँ? स्मिथ विगल्सवर्थ है, एउटा पानीको पाइप बनाउने प्लम्बर व्यक्ति परमेश्वरले यसरी प्रयोग गर्नुभयो। एउटा नपत्याउने साधारण अशिक्षित व्यक्तिलाई उहाँले सारा संसार वरिपरि चलाउनु भयो, आश्चर्य अद्भुत कार्य गर्नुभयो उहाँबाट। आमेन। परमेश्वरले के भन्नुहुन्छ? व्यक्ति यही हो, यसलाई अभिषेक गर। आज तपाईँ मलाई प्रभुले भन्नुहुँदैछ, व्यक्ति यही हो, यसलाई अभिषेक गर। व्यक्ति त नै हो, तँलाई म अभिषेक गर्छु भनेर प्रभुले भन्नुहुँदैछ। त पहिलो कुरो जायन्ट स्लेयर, एउटा दानव राक्षस जायन्टलाई संहार गर्ने व्यक्ति कस्तो हुन्छ? नपत्याउने असाधारण व्यक्ति। हालेलुया। यसको मतलब के? परमेश्वरले धनी धनाढ्यहरूलाई, महान व्यक्तिहरूलाई चलाउनु हुँदैन? चलाउनुहुन्छ, तर थोरै छन् तिनीहरूमध्ये चाहिँ थोरै छन्। किन? किनभने तिनीहरूले सोच्छ म पर्याप्त छु, मसँग सबै कुरो छ, नचाहेको केही कुरो छैन। तिनीहरू आफूमा के छ? सन्तुष्ट छ, उनीहरूलाई अरू केही चाहिएन, मसँग सबै कुरो छँदैछ। आफूमाथि विश्वास, आफ्नो क्षमतामाथि विश्वास गर्छन्, आफ्नो अनुभवमाथि, आफ्नो डिग्री डिप्लोमामाथि विश्वास गर्छन् उनीहरू। डिग्री डिप्लोमा पाउनु राम्रो कुरो हो, नराम्रो कुरो होइन, तर हाम्रो विश्वास डिग्री डिप्लोमा, मेरो धन सम्पत्ति कति छ, म कतिको शक्तिशाली छु त्यसमा होइन। हाम्रो विश्वास केवल प्रभुमा हुनुपर्छ। आमेन। दोस्रो, परमेश्वरले कस्तो व्यक्तिहरूलाई चुन्नुहुन्छ जायन्टहरूलाई संहार गर्नुको निम्ति? परमेश्वरले उहाँको हृदयको पछिको व्यक्तिलाई चुन्नुहुन्छ। God chooses the man who's after his own heart. 7जनालाई उहाँले के गर्नुभयो? परमेश्वरले रिजेक्ट गरिदिनु भयो, होइन, इन्कार गर्नुभयो। तर लास्टमा गएर, अन्तमा गएर उहाँले दाउदलाई चाहिँ छान्नुभयो। दाउदलाई छान्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? प्रभु येशू ख्रीष्टले के भन्नुभयो? प्रभु येशू ख्रीष्टले, सरी, परमेश्वरले के भन्नुभयो? परमेश्वरले यो भन्नुभयो कि मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हाम्रो हृदय हेर्नुहुन्छ, कस्तो हृदय छ, कस्तो प्रकारको हृदय भएको व्यक्तिलाई परमेश्वरले इस्तेमाल गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ उहाँको असाधारण कार्यहरूको निम्ति। अब दाउद राजाको कस्तो प्रकारको हृदय थियो र?
प्रश्न आउँछ हैन? दाउद राजाको हृदय आफ्नो दाजुहरूदेखि कसरी भिन्नै थियो, कसरी बेग्लै थियो, के फरक थियो दाजुहरूका हृदय र दाउदको हृदयमा के फरक थियो? प्रेरित 13:22 पाउनुहुन्छ। यहाँ प्रेरित 13 अध्याय 22 पदमा पाउनुहुन्छ। उहाँले तिमीलाई हटाउनु भएपछि, अर्थात् साउल राजालाई हटाउनु भएपछि दाउदलाई तिमीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरो सबै इच्छा पुरा गर्नेछ। कस्तो किसिमको व्यक्ति रहेछ दाउद? भन्नुहोस् न। हजुर, के भन्नुभयो यहाँ? मेरो हृदय अनुसारको मान्छे पाए, मैले यिशैको छोरो दाउदलाई मेरो हृदयको अनुसारको मान्छे पाएँ। A man after my own heart. है, यदि मैले भन्छु मिक्काको विषयमा, मिक्का मेरो छोरो हो, किन मिक्काको विषयमा भन्छु नि त हाँस्यो प्रतीक्षा। अब मैले यदि भन्छु, उसलाई विश्वास लागेन होला। मैले यदि भन्छु कि मेरो छोरो हो, मेरो जेठो छोरो हो, मिक्का चाहिँ मेरो हृदय पछिको छोरो हो भन्नुको अर्थ के हो? तपाईँले के बुझ्नुहुन्छ?
धेरै माया गर्छ।
मेरो जस्तो
मन भएको।
मन भएको, मेरो जस्तो मन भएको। ओके,
तपाईँ जस्तो।
हजुर,
सबैभन्दा फेभरेट।
मेरो फेभरेट मिका मेरो छोरो, मेरो हृदय पछिको छोरो भन्नुको अर्थ उसले बाउको हृदयमा के छ, मेरो बुवाको हृदयमा के छ, मेरो बुवाले के मन पराउनुहुन्छ, के मन पराउनु हुँदैन, मेरो बुवाको हृदयको इच्छा के हो, सबै कुरो उसलाई थाहा हुन्छ। मैले भन्नु पनि पर्दैन, यो गर त्यो गर, यो नगर त्यो नगर भन्नु पनि पर्दैन, उसले गरिसकेको हुन्छ। त्यो हो हृदय पछि। आमेन। सबै कुरो थाहा छ। आ गर्दा अलङ्कार बुझ्ने छोरो, इसारा मात्रै दिनुपर्छ, उसले बुझिहाल्छ बाबालाई के चाहिएको छ, के नचाहेको, के चाहेको छ, के चाहेको छैन, सबै कुरो थाहा हुन्छ। अनि दाउदको विषयमा यसरी भनेको छ कि दाउद चाहिँ परमेश्वरको हृदयको पछिको व्यक्ति भनेर भनेको छ। हालेलुया। भन्नुको तात्पर्य के थियो भने दाउद चाहिँ यस्तो व्यक्ति थियो जसले बुझ्थ्यो कि परमेश्वरको हृदयमा के छ, परमेश्वरको चाहना के छ, परमेश्वरको इच्छा के छ, उहाँलाई थाहा छ। परमेश्वरको दिलको धड्कन कसरी धड्किन्छ उहाँलाई थाहा छ। अनि उसको आफ्नो दिलको धड्कन पनि परमेश्वरको दिलको धड्कनको अनुसार धड्किन्छ। Hallelujah. David was a person whose heart beat after the heartbeat of God. तपाईँ र मेरो दिलको धड्कन आज कुन चाहिँ धड्कनको अनुसार धड्किरहेको छ? दाउद राजाको दिलको ढुक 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 धड्कन जो छ, जो थियो परमेश्वरको दिलको धड्कनको अनुसार धड्किने हृदय थियो। अनि के भन्छ परमेश्वरले, के भन्नुहुन्छ? जसले मेरा सबै इच्छा पुरा गर्नेछ। हालेलुया। आधी होइन, 90% होइन, है, 99% होइन, तर मेरो सबै इच्छा पुरा गर्नेछ। सबै इच्छा। Who will do all my will भनेको छ। त्यो फरक थियो। That was the difference between the heart of David and that of his brothers. यो फरक थियो उसको हृदय र उसको दाजुहरूको हृदयको बिचमा। तपाईँको हृदय कस्तो छ? के तपाईँको हृदय परमेश्वरको अनुसारको हृदय हो? आज परमेश्वरले त्यो व्यक्तिलाई चुन्नुहुन्छ, त्यो व्यक्तिलाई चलाउनुहुन्छ, चाहे जति पनि साधारण किन नहोस्, जति पनि नपत्याउँदो किन नहोस्, तर उसको हृदय चाहिँ परमेश्वरको हृदयको अनुसार छ। त्यो व्यक्तिलाई परमेश्वरले खडा गर्नुहुन्छ जायन्टहरूलाई संहार गर्नुको लागि। तेस्रो बुँदा, giant slayer. A giant slayer is one who has fought the giants in his private world before facing the giants in the outside world. बाहिरको जायन्टहरूलाई, बाहिरको जायन्टहरू, ओके, तेस्रो बुँदा यसरी तपाईँले लेख्नु सक्नुहुन्छ, लेख्नु हुँदैछ भने या यसरी बुझ्नु सक्नुहुन्छ। बाहिरको जायन्टहरूलाई संहार गर्नुभन्दा अगाडि जायन्टहरूलाई संहार गर्ने व्यक्ति कस्तो हुन्छ? आफ्नो व्यक्तिगत जीवनको जायन्टहरूलाई संहार गरिसकेको हुन्छ। आफ्नो प्राइभेट वर्ल्डमा, आफ्नो व्यक्तिगत गुप्त जीवनमा उसले धेरै लडाइँ लडिसकेको हुन्छ, धेरै जायन्टहरूलाई संहार गरिसकेको हुन्छ। तब ऊ गएर बाहिर सबैको समूहको अगाडि के गर्न सक्छ? उसले जायन्टलाई संहार गर्न सक्छ। जब दाउदलाई सोधे साउल राजाले, के सोधे? 17:33 है, 17:33 हामीले पढ्नेछौँ। पहिलो सामुएल 17:33। साउलले जवाफ दिए, किनभने जब दाउदले भने म गएर लडाइँ गर्छु भनेर भने, तब साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ। हेर्नुहोस् है के भन्दैछ यहाँ, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटो मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। तिमी त ठिटो, भर्खरको ठिटो केटा छौ है, अनि ऊ त वीर पुरुष हो, जायन्ट हो, जीवनभरि लडाइँ गर्दै आएको उसलाई अनुभव छ, तिमी लड्नु सक्दैनौ भन्यो। तर 34 के भनेछ, तर दाउदले साउललाई भने, हजुर म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुट्याउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि मलाई पनि बचाउनु हुनेछ।
Amen. Hallelujah.
साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हुन्। आमेन। साउल राजाले भने, तिमी मार्नु सक्ने छैनौ उसलाई, ऊ त जायन्ट हो, वीर पुरुष हो, जीवनभरि लडाइँ गरिरहेको अनुभव छ, तिमी त भर्खरको ठिटो, तिमी त लडाइँको अनुभव पनि छैन, तिमी त भेडा बाख्रा चराउने व्यक्ति, के गर्छौ तिमी? दाउदले के भने, म आर्मीमा निश्चय छुइनँ होला, म सेनामा छुइनँ हो, तर मैले के गर्छु, मेरो बाबाको बगाललाई बचाउँछु। मेरो बुवाको बगाललाई जब मैले चराउँथेँ तब सिंहहरू आउँथ्यो, भालुहरू आउँथ्यो, ती भेडाका बच्चाहरूलाई खानुको निम्ति, समात्नुको निम्ति, खानुको निम्ति। अनि मैले के गर्थेँ, मेरो यो हातले, नाङ्गो हातले मैले के गर्थेँ, गएर तिनीहरूको मुखबाट मैले त्यो भेडाको बच्चाहरूलाई मैले खोसेर ल्याउँथेँ। र जब मलाई फर्केर आक्रमण गर्थ्यो त्यो भालुहरूले, त्यो सिंहहरूले, मैले हातले भनेछ कुटी कुटी है, हानी हानी मैले तिनीहरूलाई खतम पारिदिएको छु। वाह, कस्तो व्यक्ति होला, एउटा ठिटो ठिटो 12-13 वर्षको केटो, बाघ र भालुलाई हातले हानेर मार्ने व्यक्ति। हामी के देख्छौँ? जङ्गलमा, उजाड स्थानमा जहाँ कसैले देखेको छैन, कसैले देखेको छैन, कसैलाई थाहा छैन, उसले एक्लो लडाइँ लडिरहेको छ। कोही छैन त्यहाँ भने वाह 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 दाउद, तैँले भालु मारिस्, तैँले बाघ सिंह मारिस्, वाह सब स्याबास भन्ने कोही पनि छैन। परमेश्वरले मात्रै देखेको छ उसको व्यक्तिगत, उसको भित्रीको लडाइँ, उसको प्राइभेट लडाइँ उसले मात्रै देखेछ र परमेश्वरले मात्रै देखेको छ। आमेन। अनि ऊ यतिकै गोलायतसँग लडाइँ गर्छु भनेको छैन, उसले भालु र सिंहलाई मारेको छ। अनि उसले के भन्छ, जसरी मैले भालु र सिंहहरूलाई मारे त्यसरी यो परिस्थितिलाई पनि म मार्नेछु। र परमेश्वरले जसरी मलाई भालु र सिंहको मुखबाट बचाउनु भयो, यो परिस्थितिको मुखबाट, यो परिस्थितिबाट पनि परमेश्वरले मलाई बचाउनु छ। र मैले जसरी कुटेर कुटेर मारे तिनीहरूलाई, सिंहहरूलाई, भालुहरूलाई, म यसलाई पनि खतम गर्नेछु। हालेलुया, आमेन। हामी बाहिर गएर बाहिरको जायन्टहरूलाई, बाहिरको सिंह भालुहरूसँग लड्नुभन्दा अगाडि हाम्रो घरभित्र, हाम्रो व्यक्तिगत, हाम्रो जीवनभित्रको भालु र सिंहहरूसँग लड्नु परेको छ। कसैले देखेको छैन तपाईँको लडाइँ, कसैलाई थाहा छैन के बितिरहेको छ तपाईँको जीवनमा। तपाईँलाई थाहा छ, तर परमेश्वरलाई पनि थाहा छ। आमेन, हालेलुया। तपाईँको जीवनमा के होला ती सिंहहरू, ती भालुहरू के होला तपाईँहरूको जीवनमा, जसले चाहिँ तपाईँको जीवनबाट परमेश्वरले दिनुभएको आशिषहरूलाई खोसेर लानु खोजिरहेको छ, परमेश्वरका कुराहरूलाई खोसेर लानु खोजिरहेको छ। ती सिंह, ती भालुहरू के होला? धेरै गहिरो सोच्नु पर्दैन। आफ्नो व्यक्तिगत लडाइँ जो छ, शरीरको अभिलाषा होला, आँखाको अभिलाषा होला, जीविकाको घमण्ड होला, अनाज्ञाकारिता होला छोराछोरीहरूको बिचमा, आमा बाउको कुरा नमान्ने, आफूभन्दा ठुलोको कुराहरू नमान्ने, हट्टेरी गर्ने होला। मेरो जवान छोराछोरीहरूको लागि भन्दैछु र हामी सबैको लागि पनि। परमेश्वरको आज्ञा पालन नगर्ने होला हामीहरूले कतिपय कुरामा, नराम्रो कुराहरू हेरिरहेको होला हामीहरूले, परमेश्वरलाई महिमा नदिने कुराहरू व्यक्तिगत रूपमा गुप्तमा हामीले गरिरहेको होला। ती सबैको विरोध हामी लड्नु परेको छ। कसैले हामी देख्छौँ हाम्रो जवान भाइ बहिनीहरू मण्डलीको काममा सक्रिय हुन्छ, पास्टरले यसरी काम गराएको छ भने फुर्रे कुदेर गएर कामहरू गर्छन् पुरा है। तर घरमा आमा बाबु जब यो भाँडा मोल त, यो घर बढाउ त, पछि गर्छु, मलाई अल्छी लागेको छ होइन। बाहिर ठिकै हुन्छ, चर्चमा त काम गरेर कति राम्रो, तर घरमा चाहिँ छैन। घरमा हाम्रो व्यक्तिगत जीवनमा त्यहाँ हामीहरू सिद्ध हुनु परेको छ। तब हामी गएर बाहिर परमेश्वरको लागि कार्य गर्न सक्छौँ। हामी भित्र के हुनु परेको छ? हाम्रो व्यक्तिगत जीवनभित्र, घरभित्र हामीहरू हाम्रो व्यक्तिगत लडाइँ, प्राइभेट लडाइँ हाम्रो लड्नु परेको छ, विजय हासिल गर्नु परेको छ। तब गएर बाहिर हामीहरू बाहिरको जायन्टहरूलाई संहार गर्न सक्नेछौँ।
Amen.
तब गएर बाहिर हामीले सुसमाचार सुनाएर अन्धकारमा परेको मानिसहरूलाई प्रभुमा ल्याउन सक्नेछौँ। तब गएर बाहिर शैतानको गढहरूलाई हामीले टुटाउन सक्नेछौँ। प्रभुको निम्ति कार्यहरू गर्नेछौँ। याद राख्नुहोस्, जायन्टलाई संहार गर्ने व्यक्ति के हुन्छ? जसले आफ्नो व्यक्तिगत जीवनमा आएका, आफ्नो व्यक्तिगत जीवनको विरोधमा, व्यक्तिगत जीवनमा उसको जीवनको विरोधमा आएका सिंह र भालुहरूसँग लडाइँ गरिसकेको हुन्छ। कसैले हामीले एकैचोटि प्रमोसन खोज्छौँ, एकैचोटि ठुलो पदहरू खोज्छौँ। परमेश्वरले हामीलाई सानो कुरादेखि प्रशिक्षण दिनु चाहनुहुन्छ, तालिम दिनु चाहनुहुन्छ, सिपालु बनाउनु चाहनुहुन्छ। हालेलुया। याद राख्नुहोस्, तब दाउदको विश्वास आयो। किन? दाउदसँग अनुभव थियो, गोलायतसँग लडाइँको अनुभव थियो भने दाउदसँग परमेश्वरको उपस्थितिको अनुभव थियो। परमेश्वरले मलाई सिंह को लड्नु सक्छ? को तपाईँ म लडाइँ गर्नु सक्छु सिंहसँग, भालुसँग? सिंहसँग है? हामी त सायद त्यही लालाक लुलुक भएर गिर्थ्यौँ होला होइन? तर भर्खरको छिटो कसरी लडाइँ गर्यो होला? किनभने उसले परमेश्वरको सामर्थलाई, परमेश्वरको शक्तिलाई आफ्नो शरीरमा अनुभव गरेको थियो, परमेश्वरको उपस्थितिलाई अनुभव गरेको थियो।
अनि उसलाई थाहा भयो कि यही अनुभव लिएर म अब जान्छु लडाइँको मैदानमा, यो जायन्टलाई संहार गर्छु। किनभने परमेश्वरले जसरी परमेश्वर मसँग हुनुहुन्थ्यो बाघ सिंह भालु मार्दाखेरि, त्यसरी नै परमेश्वरले मलाई साथ दिनुहुनेछ, ताकत दिनुहुनेछ, शक्ति दिनुहुनेछ यस जायन्टलाई संहार गर्नको निम्ति। आमेन। चौथो, जायन्टलाई संहार गर्ने व्यक्ति, जायन्टलाई संहार गर्ने व्यक्ति कहिले लडाइँबाट हट्दैन, अर्थात् कहिले लडाइँबाट विश्राम लिँदैन। A giant slayer is one who doesn't retreat from fighting. Daud राजाले धेरै लडाइँ लडे, सबै लडाइँमा उसले विजय पाए। तर एउटा समय आयो, दोस्रो सामुएल 11मा तपाईँले पाउन सक्नुहुन्छ, त्यहाँ एक पदमा लेखेको छ, यस्तो बेला थियो जब राजाहरू लडाइँमा जाने गर्थे, त्यो बेला दाउद लडाइँमा गएन। सुन्नुहोस् मेरो कुरा राम्रोसँगले ध्यान दिनुहोस्। त्यो बेला लडाइँमा गएन, सिपाहीहरू सबै उसको सेनाहरू सबै लडाइँमा गएर, तर ऊ चाहिँ छुट्टी लियो उसले चाहिँ लडाइँबाट। त्यही छुट्टी लिएको बेलामा नै ऊ केमा पर्छ हामीलाई थाहा छ कहानी है, व्यभिचारको पापमा पर्छ। अनि व्यभिचारको पाप मात्रै होइन, हत्याको पापमा पनि पर्छ। एउटा कसैको श्रीमतीलाई देख्छ होइन, मन पराउँछ, बाहिर नुहाउँदै गरेको मन पराउँछ, उसलाई बोलाइ पठाउँछ, व्यभिचार गर्छ। अनि कसको यो पत्नी भन्दाखेरि उसकै सेनामा काम सिपाही है रूपमा काम गर्ने रहेछ उसको पति त, सायद अफिसर होला के होला। के भनिदियो त उसले हो, उसको नाम युराया थियो है। उसलाई लडाइँको मैदानको अगाडि भागमा पठाइदिए मरोस् भनेर। अनि साँच्चै नै अगाडि पठाइदियो, मऱ्यो, ताकि उसको बुढीलाई आफ्नो बुढी बनाउनुको निम्ति। कति डरलाग्दो, कति घिनलाग्दो है। व्यभिचार अनि हत्याको काम भयो। परमेश्वरले न्याय गर्नु पर्यो त्यसको लागि दाउदलाई। तर कहाँबाट भयो, किन भयो? किनभने दाउद राजा लडाइँमा गएन। लडाइँमा गएको भए हामीले त्यस्तो कहानी पढ्ने थिएनौँ, सायद व्यभिचार र हत्याको कहानी पढ्ने थिएन होला दाउद। छुट्टी लियो लडाइँबाट। हामीहरू वीर योद्धाहरू हौँ, परमेश्वरको सेनाको योद्धाहरू हौँ। हाम्रो लडाइँ हात र मासुको होइन, हाड र मासुको होइन, आत्मिक लडाइँ हो। अनि हामी लडाइँबाट छुट्टी लिँदैनौँ। किन? किनभने हाम्रो शत्रु शैतान सधैँभरि लडिरहेको छ, सधैँभरि आक्रमण गरिरहेको हुन्छ। शैतानले कहिले पनि विश्राम लिँदैन। शैतानले भन्दैन कि म आरामले बस्नु पर्यो, एकछिन आराम गर्नु पर्यो भन्दा बस्दैन, भनेर बस्दैन। तर चौबिसौँ घन्टा नै के गरिरहेको हुन्छ? हाम्रो विरोधमा काम गरिरहेको हुन्छ भने हामीले जब विश्राम लिन्छौँ तब त्यतिखेर जब हामीहरूले आफ्नो ढाललाई तल गर्छौँ, ढाललाई जब तल गर्छौँ, तब शैतानको बाणहरूले हामीलाई आक्रमण गर्छ। त्यसै कारण हामीहरू लडाइँ चाहिँ गर्नु छोड्नु हुँदैन। मैले यो भनेको होइन कि विश्राम नगर्नुहोस् शारीरिक तौरले, होइन, शारीरिक तौरले हामी विश्राम गर्नुपर्छ, शरीरलाई विश्राम दिनुपर्छ, तर आत्मिक तौरमा हाम्रो लडाइँ सधैँ कायम रहनुपर्छ। हाम्रो वचन प्रार्थना होइन, उपवास प्रार्थना होला, सधैँ नियमित रूपमा हुनुपर्छ। हालेलुया, आमेन, हालेलुया। त्यसै कारण एउटा वचन के भनेको छ, एफिसी 6:13, अन्तमा आउँदैछु म। एफिसी 6:13 हामीहरू पढ्नेछौँ। के लेखेको छ? यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हव। इङ्ग्लिसमा अझै असल प्रकारले भनेको छ। इङ्ग्लिसमा लास्टमा you will still hold your ground भनेको छ। तिमीहरू परमेश्वरले दिनुभएको हात हतियार लडाइँ सबै कुरो पहिरेर लडाइँ गर। लडाइँ गरिसकेपछि विश्राम गर भनेको छैन, लडाइँ गरिसकेपछि के गर? खडा हो भनेको छ। खडा हो, लडाइँ गर्यो, मार्यो गोलायतलाई, हो, खडा हो। अब म आराम गर्नु पर्यो होइन, खडा हो। अब कुन चाहिँ शत्रु कतिखेर फेरि आक्रमण गर्नेछ होइन, खडा हो। हामीहरू त्यस्तो योद्धाहरू हुनुपर्छ। अन्तमा जायन्ट्सलाई संहार गर्ने व्यक्ति हृदयमा के हुन्छ थाहा छ? हो, परमेश्वरको आराधना गर्ने व्यक्ति हुन्छ। A giant slayer is one who is a worshipper at heart. Amen. Daud राजाले के भन्छ? अब दाउद राजाको विषयमा हामीलाई थाहा छ है, भजन सङ्ग्रहभरि उसको के छ?
परमेश्वरलाई प्रशंसा, परमेश्वरको उपासना गरेको भजनहरू लेखेको छ। अब उदाहरणको निम्ति एउटा पढौँ हामीहरू 42:1मा, भजन सङ्ग्रह 42:1मा, जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। आमेन। परमेश्वरको निम्ति तृष्णा गर्ने। हरिण जब पानीको निम्ति तिर्खाउँछ नि, तपाईँले हेर्नुहोस् युट्युबतिर पनि देख्नुहुन्छ, पानीमा गोहीहरू, मगरमाछहरू के गरेको हुन्छ, हामीले गोही भन्छौँ है, पानीभित्र लुकेको हुन्छ, थाहा पनि हुँदैन। अनि जब हरिणहरू पानी पिउन आउँछ, मगरमाछ झम्टेर खान्छ। हरिणलाई थाहा हुन्छ त्यहाँ मगरमाछहरू छ, तर जब, किनभने यति धेरै कुद्छ हरिण, उनीहरूलाई यति साह्रो तिर्खा लाग्छ, कुनै कुरोले पानी पिउनुबाट रोक्नु सक्दैन। अनि बाघ सिंहहरू पनि त्यो इनारको त्यो पानीको छेउछाउमा गएर लुकी, झार जङ्गलतिर लुकिरहेको हुन्छ, हरिण आउँछ पानी खानु भनेर मार्नुको निम्ति। हरिणलाई थाहा हुन्छ यो सबै खतराको विषयमा, तापनि ऊ यति साह्रो तिर्खाउँछ पानीको निम्ति, उसले आफ्नो ज्यान जोखिममा हालेर पनि पानी पिउनु जान्छ। अनि दाउदले त्यही नक्सालाई लिएर के भन्छ, त्यही नक्सालाई लिएर दाउदले भन्छ, जसरी हरिण पानीको निम्ति तिर्खाउँछ त्यसरी प्रभु तपाईँको निम्ति म तिर्खाउँछु, जे पनि होस् तर म परमेश्वरको साथमा समय बिताउनु म छोड्दिनँ, परमेश्वरको घनिष्ठ सम्बन्धमा आउनु म छोड्दिनँ। अनि उसले जब पाप गरेको थियो, अघि मैले पापको कुरा गरेँ है, उसले के भन्यो भजन सङ्ग्रह 51:11मा, मलाई तपाईँको उपस्थितिबाट नत्याग्नुहोस्। Cast me not away from your presence and take not your Holy Spirit from me. तपाईँको पवित्र आत्मा मबाट नलानुहोस् अनि तपाईँको उपस्थिति मबाट नलैजानुहोस्। परमेश्वरको उपस्थितिलाई दाउदले यस्तो घनिष्ठ प्रकारले अनुभव गरेको थियो। उसलाई थाहा भयो जब उसले पाप गर्यो, परमेश्वरको उपस्थिति ऊबाट टाढो भयो। अनि उसले परमेश्वरसँग पुकारा गर्छ, हे परमेश्वर मेरो पापलाई क्षमा गर्नुहोस्, आमाको गर्भैबाट म पापमै जन्मेको व्यक्ति हो, मैले पाप गरेँ, मबाट तपाईँको उपस्थिति नलैजानुहोस् प्रभु, मबाट तपाईँको पवित्र आत्मा नहटाउनुहोस्। अफसोस, दुःखको कुरा, आज कति विश्वासी छ परमेश्वरको उपस्थिति उसको जीवनमा छ छैन उसलाई केही थाहा छैन, केही फरकै पर्दैन उसलाई, किनभने परमेश्वरको उपस्थितिलाई अनुभव नै गरेको छैन जीवनमा। अनुभव गरेको भए पो थाहा हुन्थ्यो कि अहिले त मसँग परमेश्वरको उपस्थिति छैन, प्रभु कहाँ हुनुहुन्छ तपाईँ भनेर प्रभुको खोजी गर्ने थियो, तर उसलाई केही फरक पर्दैन, केही फरक पर्दैन। तर दाउदलाई फरक पर्यो जब उसले पाप गर्यो, परमेश्वरको उपस्थिति हट्यो, पवित्र उहाँले भन्नुहुँदैछ प्रभु नहटाउनुहोस् तपाईँको उपस्थिति मबाट। हामीहरू यदि जायन्टहरूलाई, दानवहरूलाई, संसारको राक्षसहरूलाई, दानवहरूलाई संहार गर्नु हो भने हामी हृदयमा एउटा परमेश्वरलाई आराधना गर्ने, परमेश्वरको उपस्थिति चाहना गर्ने व्यक्तिहरू बनिनुपर्छ। आमेन। त्यसै कारण उसले परमेश्वरको महानता, परमेश्वरको शक्तिलाई उसले बुझ्न सक्छ। त्यसै कारण जब गोलायतको सामना गर्छ तब उसले भन्दैन कि ए परमेश्वर हेर्नु त अब कत्रो ठुलो मान्छे रहेछ यो शत्रु त, के गर्ने म भनेर भन्दैन। तर शत्रुलाई गएर भन्छ उसले, सामने सामने शत्रुलाई भन्छ, गोलायतलाई भन्छ, ए गोलायत तँ 10 फुटको के होस् र, तँभन्दा कता कता अग्लो शक्तिशाली परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। उसले भन्दैन परमेश्वर हेर्नुहोस् त मेरो शत्रु कत्रो अग्लो रहेछ, कत्रो ठुलो अल्लो अग्लो ठुलो रहेछ, शक्तिशाली रहेछ भनेर भन्दैन। उसले शत्रुलाई भन्छ, हेर मेरो परमेश्वर कति शक्तिशाली छ। आमेन। किन? किनभने उसले परमेश्वरलाई व्यक्तिगत रूपमा घनिष्ठ प्रकारले चिनेको छ, जानेको छ, उसको उपस्थिति, उसको शक्तिलाई अनुभव गरेको छ। यस्तो आराधकहरू हामीहरू हुनुपर्छ। यस्तो प्रकारको आराधकहरूले के गर्छ थाहा छ? जायन्टहरूको संहार गर्छ। A passionate worshipper makes a mighty warrior. Remember this. A passionate worshipper makes a mighty warrior. उमङ्ग साथ परमेश्वरलाई आराधना गर्ने व्यक्ति त्यो व्यक्ति हो जो चाहिँ वीर लडाका बनिन्दछ, शक्तिशाली लडाका बन्दछ। आमेन। परमेश्वरले आजको वचनमा हामीहरूलाई धेरै आशिष दिनुहोस्।